प्रतिनिधि सभाको बैठक बस्दै संसदमा टेबल भएको एमसीसी परियोजना सम्झौतामा सैद्धान्तिक छलफल हुने, सत्तारूढ दलमै सहमति हुन नसक्दा अनुमोदन प्रक्रिया सकस। नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठक आज बस्दै अन्तर्देशीय विद्युत व्यापारको विषय प्राथमिकतामा। रुसमा बसोबास गरिरहेका आफ्ना लाखौं नागरिकलाई मुलुक फर्किन युक्रेनको आग्रह, लुहान्स्क र दोनेत्स्क क्षेत्रमा मस्कोले सेना पठाएपछि तनाव। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज अन्तिम चरणका खेलहरू हुँदै हिमालयन शेर्पा र फ्रेन्च तथा च्यासल युथ र सातो बाटो भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र म अनिल। समाचार अब विस्तारमा।
एमसीसी परियोजना सम्झौता अनुमोदनको विषय पेचिलो बनिरहेका बेला प्रतिनिधि सभा बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। प्रतिनिधि सभामा गत आइतबार पेश भएको सो सम्झौतामा आजको बैठकमा सैद्धान्तिक छलफल प्रारम्भ हुन लागेको हो। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएका अनुदान सहायता सम्झौता प्रस्तुत गर्नुहुने कार्यसूची छ। कार्यसूचीमा अर्थमन्त्रीले सम्झौता प्रस्तुत गर्ने कार्यसूची रहे पनि उहाँ उपस्थित हुने निश्चित भइसकेको छैन। यसअघि गत आइतबार एमसीसी परियोजना सम्झौता टेबल गर्ने कार्यमा पनि अर्थमन्त्री शर्मा सहभागी हुनुभएको थिएन। बैठक अघि कार्यव्यवस्था परामर्श समिति बैठक समेत बोलाइएको छ। सभामुख अग्नि सापकोटाले एमसीसी परियोजनामा सम्झौतामा संसदमा खुला छलफलको वातावरण बनाउन राजनीतिक दल र सांसदहरूलाई आग्रह गर्नुभएको छ। बैठकमा आज परियोजना सम्झौताको सैद्धान्तिक विषयमा बहस हुने संघीय संसद सचिवालयले जनाएको छ। सभामुखले तोकेको समयमा सांसदहरूले आफ्नो धारणा राखेपछि विभागीय मन्त्रीले जवाब दिएपछि निर्णयार्थ पेश गर्ने प्रक्रिया सुरु हुनेछ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आज पनि संसदमा अवरोध गर्ने भएको छ। आफूहरूको माग पूरा नभएसम्म संसद बैठक अवरुद्ध गर्ने सचेतक शान्ता चौधरीले बताउनुभयो।
एमसीसी परियोजना सम्झौताको निर्णायक क्षणमा आइपुग्दा सत्तारूढ दलहरूमा अझै सहमति हुन सकेको छैन। संसदमा आइतबार टेबल भएको एमसीसी परियोजना सम्झौता आज बस्ने संसद बैठकमा छलफल हुने सम्भावना छ। सत्तारूढ दल कंग्रेसले एमसीसी परियोजनामाथि छलफल हुँदासम्म कतै नजान आफ्नो सांसदलाई व्हिप जारी गरेको छ। कार्यव्यवस्था परामर्श समिति बैठकअघि कानून मन्त्री दिलेन्द्र प्रसाद बडुसहित सांसदहरूबीच छलफल हुने सचेतक पुष्पा भूषालले जानकारी दिनुभयो। पार्टीको निर्देशन र सांसदहरूको भूमिकाका विषयमा आन्तरिक सर्कुलर जारी हुने सचेतक भूषालको भनाइ छ। यस्तै परियोजनाका विषयमा फरक मत राखिरहेको माओवादी केन्द्रले सांसदहरूसँग आन्तरिक छलफल गर्दैछ। यस्तै विपक्षीमा उभिने निर्णय गरेको एकीकृत समाजवादीले पनि पार्टीमा छलफल अघि बढाएको नेता मेटमणि चौधरीले बताउनुभयो। जनता समाजवादी पार्टी जसपामा परियोजनाका विषयमा दुई धार देखिएपछि सांसदहरूमा अन्यलता बढेको नेता प्रदीप यादवले बताउनुभयो। संसद बैठकअघि पार्टीका सांसदहरूबीच आन्तरिक छलफल पनि हुने नेता यादवको भनाइ छ। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले परियोजनाका विषयमा मतदान गर्ने पार्टीको निर्णय भएकाले आफू सोही अनुरूप प्रस्तुत हुने बताउनुभयो। यस्तै सरकारमा सहभागी नभएको दल लोकतान्त्रिक समाजवादी पार्टीले भने व्हिप जारी गर्दै परियोजनाका पक्षमा मतदान गर्ने उल्लेख गरेको छ। यथास्थितिमा परियोजनाको विपक्षमा मतदान गर्ने निर्णय गरेको राप्रपाले नेताहरूसँग छलफल गरिरहेको अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाइ छ। नेपाल मजदुर किसान पार्टी पनि एमसीसी सम्झौताको विपक्षमा उभिएको छ। यसैबीच दलहरूसँग सहमति जुटाउने प्रधानमन्त्री शेरबहादुर देउवाले आज पनि आन्तरिक छलफललाई अघि बढाउनु भएको छ। सत्ता गठबन्धनकै दलहरू सम्झौताको विपक्षमा उभिने भएपछि अङ्कगणितका आधारमा प्रतिपक्षीको मत आवश्यक पर्ने भएपछि देउवा छलफलमा जुट्नु भएको हो। 275 सदस्यीय संघीय संसदमा हाल सभामुख सहित 271 जना कायम छन्। तीमध्ये सबैभन्दा धेरै एमालेका 98, कंग्रेसका 61 सांसद छन्। माओवादी केन्द्रका 49, सभामुख सहित नेकपा एकीकृत समाजवादीका 23, जनता समाजवादीका 19, लोकतान्त्रिक समाजवादीका 13, राप्रपा, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा र स्वतन्त्रतर्फ एक एक सांसद छन्।
नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त संयन्त्र जोइन्ट स्टियरिङ कमिटी जेएससी को आज बस्ने बैठकमा अन्तर्देशीय विद्युत व्यापारको विषयलाई प्राथमिकताका साथ उठाइने भएको छ। काठमाडौँको एक होटलमा बिहान 10 बजेबाट बस्ने सचिव स्तरीय संयुक्त संयन्त्रको बैठकमा अन्तर्देशीय प्रसारण लाइन वर्षायाममा खेर जाने विद्युत निर्यातलाई मुख्य प्राथमिकतामा राख्ने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। बैठकको नेतृत्व नेपालका तर्फबाट ऊर्जा सचिव देवेन्द्र कार्की र भारतको तर्फबाट त्यहाँका ऊर्जा सचिव आलोक कुमारले गर्नुहुनेछ। जेएससी बैठक अघि हिजो सहसचिव स्तरीय संयुक्त संयन्त्र जोइन्ट वर्किङ ग्रुप JWG को बैठक बसेको थियो। बैठकमा दुई देशबीचको विद्युत व्यापार, पूर्वाधार निर्माण र अन्य नीतिगत विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। हिजो भएको छलफलका आधारमा सचिव स्तरीय बैठकले आज निर्णय गर्नेछ। नेपालले 8वटा आयोजनाको 850 मेगावट भन्दा बढी बिजुली भारत निर्यातका लागि प्रस्ताव गरेको थियो। भारतले भने 24 मेगावटको त्रिशुली र 14 मेगावटको देवीघाट जलविद्युत आयोजनाको मात्रै बिजुली किन्ने अनुमति दिएको छ। यो विषयलाई प्रमुख एजेन्डाका रूपमा उठाउने नेपाली पक्षको तयारी छ। अहिले उच्च प्रसारण क्षमताको अन्तर्देशीय प्रसारण लाइनका रूपमा ढल्केबर मुजफ्फरपुर 400 केबी लाइन मात्रै प्रयोगमा छ। 400 केबी क्षमताका न्यू बुटोल गोरखपुर, लम्की बरेली र इनरुवा पुडिया प्रसारण लाइन निर्माणबारे हिजोको JWG को बैठकमा छलफल भएको जनाइएको छ। यस्तै भारतीय पक्षबाट प्रस्ताव गरिएको रक्सोल परवानीपुर 132 केबी प्रसारण लाइन निर्माणका लागि आवश्यक पहल गर्ने बारे पनि छलफल भएको छ। हिजोको बैठकमा भारतले आफ्नो लगानी रहेको अरुण तेस्रो जलविद्युत आयोजनालाई प्रमुख एजेन्डाको रूपमा उठाएको पनि मन्त्रालयले जनाएको छ।
ज्येष्ठ नागरिकलाई स्वास्थ्य सेवामा पहुँच तथा उपचार प्रक्रियालाई सहज बनाउन बाँकेको डुडुवा गाउँपालिकामा 16 शैय्याको छुट्टै अस्पताल निर्माण सुरु भएको छ। ज्येष्ठ नागरिकलाई स्वास्थ्य सेवा प्रदान गर्नका लागि उपचार केन्द्र सञ्चालन गर्न लागि हो। गाउँपालिकाको वडा नम्बर 2 मा रहेको बेतहानी स्वास्थ्य चौकीमा 8 कोठे अस्पताल भवनको शिलान्यास गरिएको छ। 79 लाखको लागतमा निर्माण हुने अस्पतालमा 8-8 वटका महिला र पुरुषका लागि 8-8 वट बेडका छुट्टा छुट्टै वार्ड, एक्सरे सेवा, ECG सेवा, अल्ट्रासाउन्ड लगायतका कक्ष निर्माण गर्ने गाउँपालिकाका इन्जिनियर प्रकाश थापाले बताउनुभयो। 3 महिनाको अवधिमा निर्माण सम्पन्न गर्ने गरी दीपक बिल्डर्स प्रालीले कोहलपुर बाँकेले ठेक्का लिएको छ। बहुवर्षीय योजना अन्तर्गत आगामी वर्षमा थप भौतिक पूर्वाधार निर्माण गरी सेवा विस्तार गर्दै लैजाने योजना रहेको स्वास्थ्य शाखा प्रमुख धनबहादुर बुढाले बताउनुभयो।
सशस्त्र प्रहरी बलको गस्ती टोलीले कैलालीको कैलारी गाउँपालिका 5 छोटकी पलियाबाट 3 जनालाई हतियार सहित पक्राउ गरेको छ। गस्ती टोलीले आज बिहान 4:30 बजेतिर उनीहरूको साथबाट एक थान 12 बोर बन्दुक र 5 कारतुस गोली बरामद गरेको छ। सशस्त्र प्रहरीको सीमा सुरक्षा कार्यालय नम्बर 34 गढका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक धनबहादुर सिंहका अनुसार पक्राउ पर्नेमा कैलारी गाउँपालिका 3 का स्थानीय 53 वर्षीय लौटन चौधरी, 35 वर्षीय वीरेन्द्र चौधरी र 21 वर्षीय सन्तराम चौधरी रहेका छन्। सशस्त्र प्रहरी नायब निरीक्षक अमृत कठायतको कमानको टोलीले जंगल आसपासको क्षेत्रमा गस्तीमा रहेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनले मुलुकमा आपतकालको घोषणा गर्दै रुसमा बसोबास गरिरहेका लाखौं नागरिकलाई मुलुक फर्किन आग्रह गरेको छ। सरकारलाई उच्च सुरक्षा सतर्कता अपनाउन सहज हुनका साथै कर्फ्यू पनि लगाउन सहज हुनका निम्ति आपतकालको घोषणा गरिएको हो। युक्रेनमा विद्रोहीको कब्जामा रहेको लुहान्स्क र दोनेत्स्क क्षेत्रमा रुसले सेना पठाएपछि तनाव बढेको छ। मस्कोले विद्रोहीको कब्जामा रहेको क्षेत्रमा शान्ति स्थापनाका लागि सेना पठाएको दावी गरेको छ। पश्चिमा मुलुकले रुसको पछिल्लो कदमपछि कैयौं कडा प्रतिबन्धहरू लगाएका छन्, जसका कारण रुसको विश्व व्यापारमा समेत असर पर्ने देखिएको छ। सन् 2014-15 भएको शान्ति सम्झौताको उल्लङ्घन गर्दै रुसले लुहान्स्क र दोनेत्स्क क्षेत्रलाई स्वतन्त्र राष्ट्र घोषणा गरेको छ। रुसले युक्रेनमाथि हस्तक्षेपको सुरुवात गरेको अमेरिकाले टिप्पणी गरेको छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक डिभिजन लिग फुटबलको 13औं अर्थात् अन्तिम चरणका खेलहरू आजबाट सुरु हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने खेलमा हिमालयन शेर्पा क्लब र फ्रेन्ड्स क्लब बीच दिउँसो 1 बजे प्रतिस्पर्धा हुनेछ। हिमालयन 12 खेलमा 13 अङ्क जोडेर 10औं स्थानमा रहेको छ। फ्रेन्ड्स 12 खेलमा 10 अङ्क जोडेर 12औं स्थानमा रहेको छ। आज हिमालयन र फ्रेन्ड्स जित निकाल्दै अङ्क तालिका सुधार गर्ने योजनामा हुनेछन्। यस्तै एन्फा कम्प्लेक्समा हुने खेलमा च्यासल युथ क्लब र साधोबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल दिउँसो 1 बजे सुरु हुनेछ। च्यासल 12 खेलमा 6 अङ्क जोडेर पुछारमा रहेको छ। च्यासल यसअघि नै रेलिगेसनमा परिसकेको छ। साधोबाटो 12 खेलमा 18 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। साधोबाटो आज च्यासललाई हराएर तेस्रो स्थानमा उक्लन चाहन्छ।
च्याम्पियन्स लिग फुटबलको प्री क्वार्टर फाइनलको पहिलो लेगमा एथलेटिको मड्रिड र म्यान्चेस्टर युनाइटेड बीच बराबरी भएको छ। दुई टोली बीच भएको खेलमा जाओ फेलिक्सले पहिलो हाफमा गोल गर्दै एथलेटिको मड्रिडलाई अग्रता दिलाएका थिए। म्यान युनाइटेडका लागि एन्थोनी एलाङ्गाले बराबरी गोल फर्काए। बेन्फिका र अजाक्स बीचको प्री क्वार्टर फाइनलको पहिलो लेगमा पनि बराबरी भएको छ। बेन्फिका र अजाक्सले 2-2 गोलको बराबरी गरेका छन्। यसैबीच इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा तालिकाको दोस्रो स्थानमा रहेको लिभरपुलले लिड्स युनाइटेडमाथि फराकिलो अन्तरको जित निकालेको छ। लिभरपुलले लिड्समाथि 6-0को जित हात पारेको हो। लिभरपुलका लागि मोहम्मद सालेह र सादियो मानेले समान 2-2 गोल गरे। जाल मातिप र भेर्गिल भान दिजिकले लिभरपुलका लागि एक एक गोल गरेका थिए। जितसँगै लिभरपुलले शीर्ष स्थानको म्यान्चेस्टर सिटीसँगको दूरी 3 अङ्कमा झारेको छ। समान 26 खेलबाट शीर्ष स्थानको म्यान सिटीको 63 र लिभरपुलको 60 अङ्क छ। गैराती नै भएका अन्य खेलमा क्रिस्टल प्यालेसले वाटफोर्डलाई 4-1 गोल अन्तरले पराजित गरेको छ भने बर्नलीले टटनह्यामलाई 1-0ले हराए। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। प्रतिनिधि सभा बैठक आज बस्दै संसदमा टेबल भएको एमसीसी परियोजना सम्झौतामा सैद्धान्तिक छलफल हुने, सत्तारूढ दलमै सहमति हुन नसक्दा अनुमोदन प्रक्रिया सकस। नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठक आज बस्दै अन्तर्देशीय विद्युत व्यापारको विषय प्राथमिकतामा। रुसमा बसोबास गरिरहेका आफ्ना लाखौं नागरिकलाई मुलुक फर्किन युक्रेनको आग्रह, लुहान्स्क र दोनेत्स्क क्षेत्रमा मस्कोले सेना पठाएपछि तनाव। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज अन्तिम चरणका खेलहरू हुँदै हिमालयन शेर्पा र फ्रेन्च तथा च्यासल युथ र सातो बाटो भिड्ने। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।